हेर्नु। अझै आजभोलि त धर्म आछन् नि कति अनेकौँ प्रकारका धर्म होइन। अलिकति रोग बढ्यो भने अब रोगै विष हुन्छ भनेर उता पनि दौडेका छन् कति है। अर्कोमा गयो भने त औषधि खानै पर्दैन रे, त्यहाँ गयो भने त जस्तै प्रकारका रोग पनि निको हुन्छ रे भनेर।
क्यान्सर रोग।
त्यस्तो पनि हुन्छ र कहीँ है? शरीरमा लागेको रोग कसैले नाच्न सक्छ? जन्म मृत्यु जरा व्याधि यो शाश्वत होइन, सत्य होइन। यो सत्यलाई कसले टार्न सक्छ? यो सत्यलाई टार्नै सकिँदैन। यदि मृत्यु नै नहुने भए त तिनी अमर बन्ने थिए होला नि त। फेरि तिनी पनि मरेकै सुनिन्छ फेरि है। त्यहाँ गएर रोगै नलाग्ने भन्ने होइन, किनकि आत्मा एउटा यस्तो प्रकारको छ, त्यो आत्मालाई शान्ति दिन पर्यो। शान्ति जहाँ गए पनि पाउनेवाला छैन। हेर्नु त, सुटबुट लगाएर चर्चभित्र प्रवेश गर्नुहोस्, त्यहाँ गएर पिता परमेश्वर भनेर पूजा गर्नुहोस्, तर पनि हजुर हाम्रो मनमा शान्ति पटक्कै आउँदैन। आजभोलि त धेरै दौडिनुहुन्छ होइन, सजिलो आएको छ अरे नि अहिले त। तिम्रो घरको पूजा पनि गर्न हुन्छ, घन्टी बजाउन पनि हुन्छ, शङ्ख बजाउनु पनि हुन्छ, तर शनिबारको दिनमा यहाँ आइदिए पुग्छ भनेर प्रचार गर्छन्। हेर्नु कति बाठा छन्, हेर्नु त कति बाठा छन् तिनीहरू।
हो, अहिले क्रिस्चियन धर्मको लागि पहिला पहिला बिबियाहरू।
सोटबोट लगाएर पनि हुनेवाला छैन। ल ठिकै छ, यो धर्मले हामीलाई शान्ति दिएन, अब अर्कोमा प्रवेश गर्छु भनेर धोती कुर्ता लगाउँ, त्रिपुण्ड लगाउँ, ऊर्ध्वपुण्ड लगाउँ, मन्दिरको विग्रहमा गएर बसौँ, झोलीमाला लिगेर भगवानका दिव्य नाम जपौँ, खोइ त शान्ति आएको। त्यो पनि त छ नि हाम्रो समाजमा, छैन र? देगवाड गएर हेऱ्यौँ, साधु सन्तहरू बसिरहेकै छन्, जपिरहेकै छन्, तिनलाई जस्तो पिर कसैलाई छैन। कसरी चलाउने, धर्म कसरी बचाउने, त्यो पनि त एउटा चिन्ता हो नि, त्यो पनि एउटा पिर हो। किनकि शान्ति त उनको मनमा पनि छैन, उनको मन पनि दौडिरहेको छ, भड्किरहेको छ। धोती कुर्ता लगाएर त्रिपुण्ड ऊर्ध्वपुण्ड लगाए पनि हामीलाई शान्ति छैन। शेरवानी कुर्ता लगाऊ, मस्जिदमा प्रवेश गर, त्यहाँ गएर अल्लाहको नामले पुकार गर, तै पनि शान्ति आउँदैन। हेर्नु अब कहाँ जाने त शान्ति खोज्न? शान्ति दौडिएर हुन्छ र? शान्ति खोज्नको लागि दौडिएर हुँदैन। शान्ति खोज्नको लागि एक आसनमै बस्नुपर्छ, दत्त चित्त हुनैपर्छ, उत्कट इच्छा तिमीले प्रयोग गर्नुपर्छ। यो प्रारब्धले दिँदैन। हेर्नु, उत्कट इच्छा आफूले प्रयोग गर्ने हो, प्रारब्धमा लिएर आएको हुँदैन। उद्योगिनाम पुरुष सिंह मुपैति लक्ष्मी भन्छ। उद्योग तिमीले गर्नै पर्छ जिउनको लागि, समाजमा अगाडि बढ्नको लागि परिश्रम तिमीबाट हुनैपर्छ। बिना उद्योग तिमी सुतेर बसेर तिम्रो जीवन सफल बन्दैन, भलै प्रारब्धमा लिएर आएको भए पनि। भाग्य छ भन्दैमा सुतेर हुन्छ र? जङ्गलमा ओडारभित्र बसेको सिंहले मलाई त त्यसै आउँछ आहार भनेर आउँछ र त्यहाँ त्यो गुफामा त्यसै को जान्छ र उसको आहार भन्नलाई? है, आहार खोज्न त विचरण गर्नै पर्छ, दौडिनै पर्छ, बाहिर निक्लिनै पर्छ। त्यस्तै प्रकारले तिमी पनि विचरण गर्नुपर्छ जीवन जिउनको लागि, तर शान्ति प्राप्त गर्नको लागि दौडिएर हुँदैन, दौडिएर हुँदैन। अनन्त विद्या बहुलस्य शास्त्रम, तिमी कहीँ नदौड। एउटा तत्त्वलाई ठिक छ, तिमीले अल्लाह मान्छौ भने पनि ठिक छ है, तिमीले त्यसैलाई ईश्वरको स्वरूप सम्झे पनि पुग्छ। जुन नामले पुकार गरे पनि त भयो नि, ईश्वरलाई सम्झे के अल्लाह भन्दैमा के बिग्रियो र, होइन? परमपिता भने पनि केही बिग्रेन, अल्लाह भने नि बिग्रेन, रामकृष्ण शिव भने पनि बिग्रेन। तर त्यही नाममा तिमीले ईश्वर देख्छौ भने अन्त तिमी दौडिनु हुँदैन। हेर्नु, त्यसले त झन् बिगार्छ अरे कि। हाम्रो त धेरै अहिले हाम्रै पूर्वीय दर्शनका मान्छे पनि जान्छन् हेर्नु त्यहाँ है। अब पूजा गर्न हुँदो रहेछ, विग्रहको दर्शन गर्न हुन्छ, त्यहाँ जाँदै के बिग्रिन्छ र भन्यो दौड्यो, त्यसले के शान्ति दिन्छ र? एउटा अल्लाहको पुकार गर्ने, एउटा राम भक्ति गर्ने रहेछ क्या। हेर्नु, एउटा अल्लाहलाई ईश्वर मान्ने, चौपट्टै माया गर्ने, अल्लाहप्रति धेरै विश्वास गर्ने, एउटा भगवान रामप्रति विश्वास गर्ने। समुद्रको तटमा गयो, गङ्गाजी तर्नको लागि यमुना नदीको तीरमा गयो, अब पुल थिएन, केही थिएन, ऊ अब त्यो पारी जानुपर्ने थियो, त्यति बेला डुङ्गा पनि पाएन। रामको पूजन गर्नेवालाले विचार गर्यो, अब रामले बचाए बचाउला, मारे मार्ला, म त हिँडेर जान्छु, सके पारी पुग्छु, नसके मर्छु भन्यो। रामको भरोसा गर्यो, राम भन्दै ऊ अगाडि बढिहाल्यो, पारी तरिहाल्यो, ऊ पारी तरिहाल्यो। अब अर्को अल्लाहलाई पुकार गर्नेवाला थियो, उसले हेरिरह्यो, हो यो त राम भनेर अगाडि बढ्यो, रामले बचाउँदा रहेछन्, अब मेरो अल्लाहले बचाउँछ कि बचाउँदैन, ऊ त दोधारमा पर्यो अब है। अब राम भन्यो कि अल्लाह भन्न थाल्यो अब है।
अब ल ठिकै छ, त्यसो भए म उसको राम पनि लिन्छु अल्लाह पनि लिन्छु भनेर राम अल्लाह भन्दै अगाडि बसेको थियो, डुबे मऱ्यो। किनकि धर्म विश्वास जगत प्रतिष्ठा, यो सारा सारा चराचर जगत त विश्व त एउटा विश्वासमा अडिया हो नि, हैन? विश्वास नहुने हो भने त जगत रहँदैन, खरानी बन्छ। त्यस्तै प्रकारले तिमीले पनि एउटा विश्वास मात्रै हो, त्यो मन्दिरभित्रको ढुङ्गामा ईश्वर छ भन्ने विश्वास मात्रै हो, त्यो बोल्नेवाला छैन है, त्यसले कुनै प्रतिक्रिया दिनेवाला छैन। हामीमा रहेको एउटा आस्था विश्वास हो, त्यो अल्लाहलाई हामीले विश्वास गरे पनि हुन्छ, अब कृष्णलाई विश्वास गरे पनि हुन्छ, तर तिम्रो भित्री आत्माले भने मान्नु पर्यो है, नभए दौडिएर हुँदैन। चाहे मस्जिद जाऊ, चाहे चर्च जाऊ, चाहे मन्दिरभित्र प्रवेश गर, केही हुनेवाला छैन। जबसम्म आत्मा शान्ति हुँदैन, जबसम्म सन्तुष्टि तिमीले लिन सक्दैनौ, तबसम्म तिमीलाई जहाँ दौडिएर पनि हुनेवाला छैन। एक चित्त, एक भक्ति, उत्कट इच्छा, यो चाहियो। उत्कट इच्छा, उद्योग हुनुपर्छ क्या। यो प्रारब्धमा दिने वस्तु होइन, यो आफूले गर्ने विषय हो। अब यो आफूले गर्ने विषयलाई तिमीले समयलाई खेर नफालिकन कर्म गर्नुपर्छ। समयले पर्खिँदैन, समय फेरि भोलि आउँदैन, खाली कति पनि बस्नु हुँदैन रे। उद्योग गर, परिश्रम गर, अनेकौँ प्रकारका व्यवसाय चलाऊ, आफ्नो व्यवहार चलाऊ, तर खाली भने पटक्कै नबस। खाली बस्यो भने त बिग्रिहाल्छ है। कसलाई खाली राख्नु भएन? यो मनलाई खाली राख्नु भएन। यो मन खाली भयो भने यसमा विकार आइहाल्छ। त्यही भएर ऋषि महर्षिहरूले झोली लिएका हुन्, माला लिएका हुन्, आफ्ना आश्रममा भएका कर्म पनि गर्थे, गाईको सेवा पनि गर्थे है, अनेकौँ प्रकारका विग्रहहरूको सेवा पनि गर्थे। अब जब खाली भयो अनि झोलीमाला लिइहाल्थे। किन त भन्दा मन बिग्रिहाल्छ। त्यो खाली राखेपछि मनमा एक प्रकारको विकृति आइहाल्छ, अनेकौँ प्रकारका दूषित भावनाहरू आउँछ, अनि त्यो विकारले गर्दा मनलाई विचलित बनाइदिन्छ, अनि कहाँ गएर दुर्घटनामा पर्छ थाहा हुँदैन। त्यही भएर शास्त्रले के भन्छ, वेदले के भन्छ भने, हे प्राणी, तिमी आफ्नो कर्म गर, उद्योग गर, व्यवसाय चलाऊ, आफ्नो सारा सारा कर्महरू गर, तर खाली जब समय भने तिमीले नराख। मनलाई स्वच्छ खाली राख्यौ भने त्यहाँ एउटा विकार आइहाल्छ, त्यसले तिमीलाई मारिदिन्छ भन्छ वेदले। अहिले बढ्छ नि त दुर्घटना, होइन? त्यो अब डिग्री पास गर्यो, केही गर्न सक्दैन, होइन र घरमा बस्या हुन्छ, अनि मातापिताको कचकच पनि फेरि त्यहीँ मिसिन्छ है, यत्रो पढ्यो केही गर्न सकेन, त्यस्तो नि हुन्छ नि फेरि घरमा। यति पढ्यो यस्तो केही गर्न सकेन, काहीँ गएन, यत्रो बडेमानको भइसक्यो, न विदेश जान्छ न यहाँ बसेर उद्यम गर्छ, अनेकौँ प्रकारका कचकच मातापिताको पनि हुन्छ। उसले त्यसै काम नपाएर दिमाग बिग्रिरहेको हुन्छ, मन खाली बनाइरहेको हुन्छ, अनि त्यहाँमाथि घर परिवारको अर्को थपिन्छ, अनि उसले दिनभर खेलाउँछ, ल के गरौँ के गरौँ के गरौँ भन्छ, अनि सरासर जान्छ नारायणीमा, कि त पासो लाग्छ। त्यही भएर बढ्या त हो नि दुर्घटना। किन त्यसै बढ्दैन नि? हेर्नु, मन खाली राखेर हो यस्ता घटनाहरू घट्ने। मनलाई खाली नराख्ने, काम दिइरहने हो भने त्यो कुनै पनि प्रकारका दुःख आउँदै आउँदैन। त्यही भएर शास्त्रले सम्झाउँछ, एउटा व्यक्तिको श्रीमती मरिछिन् के, हेर्नु, पत्नी मरिन्, साना साना लालावालाहरू थिए बच्चा, अब भर्खरकै उमेरमा बितेकै बच्चाहरू पनि साना थिए, 4 5 6 7 कति वर्षका, अब लाउन दिनु पर्यो, खान दिनु पर्यो, कसले हेर्ने? अब पत्नीको देह गइहाल्यो, अब पकाउने के, खुवाउने के, स्कुल लाने के, कपडा धोइदिने के, बिचरा बारीको काम त गर्नै भ्याउँदो रहन्छ। अनि गएर एउटा सच्चा मित्र रहेछ क्या, हेर्नु, अत्यन्त साधु। अनि साथीलाई गएर भनेछ, लौ न मलाई त साह्रै पिर पर्यो, के गर्ने होला, मैले बच्चालाई हेर्ने समय नै पाइनँ, यिनीहरूलाई हेर्दा काम गर्न पाइनँ, काम गर्यो यिनीहरूलाई हेर्न पाइनँ, अब के गर्ने भनेपछि साधु कस्तो रहेछ भने फेरि त्यो मसान सिद्धि गर्नेवाला है, मसानको सिद्धि गरेको रहेछ। उसले भनेछ, ठिक छ म मसानलाई बोलाइदिन्छु, तिम्रा सारा सारा काम गरिदिन्छ, चिन्ता नगर, ढुक्क बन भनेर भन। ल ठिक छ भइहाल्यो त्यसो भए है। उसले मन्त्र पनि सिकाइदियो, सिद्ध बनाइदियो। अब गएर तिमीले आफ्ना काम गर्ने समयमा मसानलाई बोलाऊ, काम गरिदिन्छ, तिमीले भन्दा चाँडो गरिदिन्छ भन्यो। घरमा गयो, अनि उसले मसानलाई बोलाउँदो रहेछ। मसानलाई बोलायो, अनि बोलाइसकेपछि ल सारा सारा काम एकैछिनमा भ्याइदिन्थ्यो मसानले है, सेकेन्ड पनि लाग्थेन अरे, त्यति छिटो त्यति धेरै सङ्ख्यामा आउँथे अनि सबै सबै काम गरिदिन्थ्यो। अनि उसले पहिला बिन्ती गर्यो अरे आउन साथ, तिमीले भनेका हर प्रकारका कुराहरू म मान्छु, तिमीले लगाएका काम पनि म गर्छु, तर म खाली बस्न भने जाने छैन। काम सकेपछि काम दिएनौ भने मैले तिमीलाई खाइदिन्छु भन्यो अरे, तिमीलाई खाइदिन्छु। अब काम दिन सक्यौ भने तिम्रो काम गर्छु, काम दिन सकेनौ भने तिम्रो प्राण लिन्छु भन्यो। अब आपत परेन, एकैछिन भ्याइदिन्थ्यो काम। अनि फेरि गएर त्यही मित्रलाई गएर भन्यो अरे, लौ न यस्तो आपत पर्यो, होइन चिन्ता नगर, अब म तिमीलाई उपाय सिकाइदिन्छु भन्यो। के उपाय भन्दा एउटा ठुलो बाँसको वृक्ष लिएर आउनु अनि आफ्नो आँगनमा गाडिदिनु, अनि तिमीले तिनलाई बोलाइसकेपछि सारा सारा काम गराउनु, अनि जब काम सक्छ अब यो फेदबाट टुप्पोमा जा, टुप्पोबाट फेदमा आ, यही भनेर बस्नु, दिनभरि त्यही काम गरेर बस्छ भन्यो अरे के। प्राण पनि बच्यो, काम पनि भयो। त्यस्तै प्रकारले जीवात्माले पनि यसमा के बुझ्नुपर्छ भने यो मन भनेको खाली भयो भने यसले प्राण लिन्छ है। कति पनि खाली नराखिकन खालीको समयमा हरे राम जप्नु न, के जान्छ, हरे राम हरे कृष्ण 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 हरे हरे है, त्यही बजाउनु, त्यही बजाउनु, त्यही सुन्नु, त्यही गाउनु, त्यो मन भुलिन्छ। त्यो मन भुलियो भने अन्य कुराहरू सोच्न पाउँदैन, छिमेकीको कुरा काट्न नि पाउँदैन अब है। मनको काम त हो नि, खाली भयो भने काट्ने त हो नि त्यहाँ गएर कुरा है। अब मनलाई एउटा न एउटा काम दियो भने त छिमेकीको कुरा पनि काटिएन, अनि भगवानप्रतिको आस्था पनि बढ्दै गयो, अनि श्रद्धा पनि बढ्दै गयो, आफ्नो अन्तस्करण पनि पवित्र हुँदै गयो, कर्म पनि हाम्रो शुद्ध हुँदै गयो। त्यो कर्म शुद्धै भएर गएपछि हामीले गरेका कर्मले ज्ञान भरिन्छ अनि वैराग्य आउँछ। त्यो वैराग्यले हामीलाई मुक्ति दिलाउँदो रहेछ। यही हो मनुष्यको काम, कर्तव्य भनेको यही हो। यसैलाई नै मनन गरेर चिन्तन गरेर अगाडि बढ्नु, किनकि जीवनमा दुःख र सुख बारम्बार आउँछ। पीडा भनेको कहिले पनि छोड्दैन अरे। हामीलाई सुख पनि चाहिएको छ, दुःख पनि चाहिएको छ। चाहना त हाम्रो दुःखै नहोस् भन्ने हो है। कसले चाहन्छ र यहाँ मलाई दुःख होस्, पीडा होस्, रोग आओस् भनेर कसैले चाहँदैन। खोजेको सुख हो, तर कहिलेकाहीँ मानवलाई जस्तै सुख दिए पनि पुग्दैन अरे। फेरि प्रवृत्ति मार्ग भन्यौँ नि हामीले हिजोका दिनमा, निवृत्ति मार्गलाई अपनाउनु, प्रवृत्ति मार्गलाई त्याग्नु, त्यो चाहनालाई त्याग्ने। चाहनालाई त्याग्यो भने उसले मुक्ति पाउँछ। यस्तो प्रकारले अगाडि बढ्यो भने जीवले मुक्ति पाउँछ, नभए जीवले शान्ति पाउँदैन। अब मृत्यु तुल्य अवस्थामा रहेका मातापितालाई शान्ति दिलाउनको लागि सत्सन्ततिहरूले गर्नुपर्ने मूल धर्म पनि यही हो। आस्थालाई शुद्ध बनाउने, मनलाई पवित्र बनाउने, अन्तस्करण शुद्ध बनाउने। अनेकौँ प्रकारका विकार भरिएको हुन्छ, त्यो विकारलाई पखाल्नुपर्छ। फोहोरमय कोठामा अतिथिलाई ल्याएर कुर्सी राख्यो भने अतिथि बस्छ र? त्यो अत्यन्त दुर्गन्ध आउने कोठामा कि बस्दैन नि त अतिथि, त्यहाँ जाँदै जाँदैन। त्यस्तै हो, यो पनि एउटा कोठा हो। यो अन्तस्करण भनेको एउटा भवन हो। यो भवन यस्तो दुर्गन्ध बनेको छ, हामीमा क्रोध आएको छ, ईर्ष्या आएको छ, डाहा आएको छ, कसैको सुख देख्न सक्दैन, कसैको दुःख देख्यो भने हाँस्न थाल्छ। यस्तो प्रकारको फोहोरले युक्त भएको यो कोठामा एउटा जीव बसेको छ, अंशी रूप धारण गरेर एउटा ईश्वर बसेर हामीलाई चलाएको छ। अब त्यस्तो ठाउँमा बसेर ईश्वरले के राम्रो मती दिन्छ त नि है। त्यही भएर त्यो कोठालाई सफा बनाउनु पर्यो। त्यो अन्तस्करणलाई पवित्र शुद्ध र सफा बनायो भने बल्ल हाम्रो आत्माले शान्ति पाउँछ। जब आत्माले शान्ति पायो भने त सबै पुगिहाल्यो नि। त्यही चाहिएकै त्यही हो, शान्ति हो। अब शान्ति भयो भने सबै पुग्छ। अब त्यो शान्ति दिलाउनको लागि जीवनभर प्रयत्न गर्नु, अब मृत्यु पश्चात पनि कर्मद्वारा त्यो शान्ति दिलाउने कार्य गर्नु। हामीले कर्मको विषय र विधान हामीले हिजोका दिनमा सुन्यौँ हैन। मातापिताका निमित्त गर्नुपर्ने यावत प्रकारका कर्महरू जे जति छन् ती प्रकारका कर्महरू जसलाई।